विरोध गर्छौँ, येशूको रगतको सुरक्षा बोल्छौँ। धन्यवाद, सबै महिमा तपाईँलाई, येशू प्रभुको नाउँमा, आमेन।
आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। यो धरतीको है बोझ है, एकपल्ट सोच है, सम्झ है, बोझ है, एकपल्ट सोच है। येशूको रगतमा शक्ति छ नरकदेखि बचाउनलाई, पछुताउने पापीलाई मौका छ। येशूको रगतमा शक्ति छ नरकदेखि बचाउनलाई, पछुताउने पापीलाई मौका छ। सम्झ है, बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है। जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नि, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गरौँ न, स्वर्गीय पितालाई हो विश्वास गरौँ न। एकबारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवनको निर्दयी जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछ तिनैले अनन्त जीवन, हो पाउनेछ तिनैले अनन्त जीवन।
अनुसार धर्मशास्त्र बाइबलमा जब हामी आएर हेऱ्यो भने मानिस जन्मनु अनि त्यसपछि मृत्यु, मृत्युको पश्चात चाहिँ फेरि न्याय छ भन्ने कुराहरू हामीलाई परमेश्वरको वचनले बताउँदछ। आफ्नो घरमा जानु चाहिँ उत्तम हो। जीवित मानिसले यो मनमा राखोस् कि मृत्यु चाहिँ हरेक मानिसको भाग हो। उपदेशकको पुस्तकमा हामी आएर हेर्छ भने यो कुराहरू पाउन सक्दछौँ। छ जुन एउटा परिवारमा बिछोड भएको छ र उहाँको दुःखसँग हामी सहभागी हुनका निम्ति यहाँ आएका छौँ र जुन छनौट तपाईँ र मैले गरेका छौँ त्यो छनौटमा चाहिँ तपाईँ र मलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वर पनि प्रसन्न हुनुहुन्छ, उहाँ चाहिँ खुसी हुनुहुन्छ। 7 अध्यायको 2 आएर हामी हेर्छौँ भने यहाँ परमेश्वरको धर्मशास्त्र बाइबल उहाँको वचनमा यसरी लेखिएको छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो मनमा राखोस् कि मृत्यु चाहिँ हरेक मानिसको भाग हो। मृत्यु चाहिँ एउटा परिवारबाट र शरीरबाट आत्माको बिछोड मात्रै हो भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। यसकारण आज तपाईँहरू जुन ठाउँमा आउनु भएको छ, चाहे तपाईँले प्रभुलाई विश्वास गर्नु भएको होस् या तपाईँले प्रभुलाई विश्वास गर्नु भएको छैन भने पनि आज तपाईँको छनौट चाहिँ वचन अनुसार चाहिँ आज असल छनौट तपाईँले गर्नुभएको छ, असल तपाईँले छान्नु भएको छ कि शोक परेको घरमा तपाईँ आउनु भएको छ। र सुसमाचार यूहन्ना 3:18 आएर हेऱ्यो भने चाहिँ जसले उहाँमाथि विश्वास गर्छ, है, यो चाहिँ व्यक्तिगत छनौट हो। यो समूहलाई भनेको छैन, व्यक्तिगत रूपमा भनिराखेको छ। जसले उहाँमाथि विश्वास गर्छ ऊ इन्साफमा आउँदैन, ऊ इन्साफमा पर्दैन। आज तपाईँ र मेरो पनि व्यक्तिगत छनौट हामीले गर्न सक्नु पर्दछ। मृत्यु चाहिँ उहाँको दृष्टिमा अनमोल हुनु छ भने चाहिँ हामीले व्यक्तिगत छनौट हामीले गर्न सक्नु पर्दछ। अनि त्यो व्यक्तिगत छनौट चाहिँ येशू ख्रीष्टको त्यो कलवरी क्रुसको बलिदान र उहाँको पुनरुत्थानमाथि हामी विश्वास गर्छौँ भने चाहिँ हामीले अनन्त जीवन पाउँदछौँ। र अनन्त जीवन पाइसकेका मानिसहरूमा चाहिँ फेरि पनि इन्साफमा आउनु पर्दैन। आज वचन सुनेका छौँ, तपाईँ र मैले परमेश्वरको सन्देशलाई सुनेका छौँ। यदि हामी विश्वास गरेनौँ भने चाहिँ हाम्रो इन्साफ चाहिँ अघिबाट नै भइसकेको हुँदछ। किन भन्दाखेरि चाहिँ हामीले उहाँको एकमात्र पुत्रको बलिदानमाथि हामीले विश्वास नगरेर यदि तपाईँ र मेरो मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा अनमोल हामीले बनाउनु छ भने समय हुँदा नै, जीवन हुँदा नै हामीले सृष्टिकर्ता परमेश्वरलाई आफ्नो हृदयमा ग्रहण गर्नुपर्दछ र पुत्र येशू ख्रीष्टको त्यो बलिदानमाथि विश्वास गर्नुपर्दछ। तब चाहिँ हाम्रो मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा अनमोल हुँदछ। र जीवन अहिले उहाँको सम्झनाहरू मात्रै हाम्रो बीचमा रहेका छ। तर यो कुरा परमेश्वरको वचनले निश्चित गर्दछ कि आज उहाँलाई विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले अनन्त जीवन दिनुभएको छ। आज त्यो अनन्त जीवनको भागीदार उहाँ बनिनु भएको छ। र साथसाथै परमेश्वरको वचनको चुनौती पनि आज हाम्रो बीचमा रहेको छ। जीवनकालसम्म रहँदै गर्दाखेरि परमेश्वरले दिनुभएको आयुसम्म के उहाँको सम्झना हामी गर्न सक्छौँ?